अब हामी तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको छ। आजको प्रवचनको विषय हो राजयोग र पारिवारिक जीवन र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजनज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँहरू उपस्थित सबैलाई मेरो हार्दिक स्वागत तथा नमस्कार। आजको साप्ताहिक सत्सङ्गमा स्वामी वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा अप्रिल 27 को जुन विषयको शीर्षक छ राजयोग र पारिवारिक जीवन, राजयोग एन्ड the family man. हामी यो शब्द राजयोग भनेर स्वामीजीको प्रवचनहरूमा स्वामीजीकै जुन प्रणाली छ, सिकाउने प्रणाली, मनवलक्कलाई तमिलमा भनिन्छ, हामी सरलीकृत कुण्डलिनी योग भनेर भन्छौँ। र यसको प्रणालीमा जे चिज आबद्ध चारवटा जुन पिलरहरू छन्, खम्बाहरू छन्, त्यो र यसको पछाडि जुन फिलोसोफी छ, दर्शनको पक्ष छ, त्यसलाई हामी राजयोग भनिरहेका छौँ। सामान्यतया राजयोगको परिभाषा कसरी गरिन्छ भने जुन योगले मनलाई चाहिँ सुदृढ पार्दछ र त्यो कारणले गर्दा इन्द्रियहरू वशमा रहन्छन्, मनको विषय भोगतिर रमाउनको लागि मात्रै रहँदैन, त्यसलाई राजयोग भनिन्छ। र यहाँ दोस्रो पक्ष छ फ्यामिली म्यान भने पारिवारिक जीवन। पारिवारिक जीवनमा कस्तो छ मानिसहरूको, यतिकै जो सामान्य जीवन बिताइरहेका छन् तिनीहरू सबै यही संसारमा सुख र दुःखको जीवन हो, चलिरहन्छ। कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, भोग्दै जानुपर्छ, जीवन सकिन्छ। यति नै जीवनको अर्थ नबुझिकन, हायर अर्थ, परम अर्थ चाहिँ परमार्थको कुरा नबुझेर जो चलिराखेका हुन्छन् उनीहरूलाई सामान्यतया इङ्गित गर्न खोज्नुभएको। भनेपछि ती व्यक्तिहरू जो सामान्य जीवन बाँचिरहेका छन्, आफ्नो जीवन निर्वाह गरिराखेका छन्, तिनीहरूले पनि यो राजयोगको उपयोग गरेर अगाडि बढ्न सकिन्छ भन्ने अर्थमा स्वामीजीको आजको विषय केन्द्रित छ। योगको अर्थ विशिष्ट अर्थमा परमको प्राप्ति हुन जान्छ। त्यो ठुलो लक्ष्य चाहिँ पुरा गर्नको लागि यो सामान्य मान्छेको लागि होइन, यो त विशेष मान्छेहरूको लागि हो। अथवा केही चिज त्याग, परिवारलाई पुरै चटक्कै बिर्सिएर अथवा त्यसको कर्तव्य पुरा नगरेर मात्रै यो अर्को कर्तव्यको रूपमा हुन्छ नि, म्युचुअली एक्सक्लुसिभ जस्तो यसरी ठानिराखेका छन् मान्छेहरू। एउटा गरेपछि अर्को गर्न सकिँदैन कि भन्ने जुन भ्रम छ त्यसलाई चिर्नको लागि आजको विषय छ। र मूलतः यो राजयोग कसरी हो र एउटा व्यक्ति कसरी राजयोग नबुझ्दाखेरि यो माया भनेर भन्छ नि हामी, संसार माया हो भनेर, त्यसमा कसरी भ्रमित भइरहेको छ, त्यो चिजप्रति स्वामीजीको आज विषय केन्द्रित छ। उहाँकै शब्दलाई लिएर हामी खोतल्ने प्रयास गर्छौँ। सुरुवात स्वामीजी गर्दै हुनुहुन्छ यहाँ, यो जुन प्रकृति छ, प्रकृति भन्नाले उहाँले बृहत्तर रूपमा जुन हामी परमलाई भन्छौँ त्यसैलाई नै बोलिरहनु भएको छ। हामी एउटा साङ्ख्य योग जसले बुझ्नु भएको छ उहाँहरूको लागि पुरुष र प्रकृति भनेर छुट्याएर हेरिन्छ। हामी सबै ब्रह्म हो भन्ने व्यक्तिलाई हामी कहिलेकाहीँ प्रकृति भनेर शब्द प्रयोग गर्छौँ, कहिलेकाहीँ ब्रह्म भनेर भन्छौँ। सधैँ डिभाइन त्यो ईश्वरीय चेत सहितको शक्ति हो भनेर बुझ्दछौँ। त्यही अर्थमा स्वामीजी भन्दै हुनुहुन्छ यो तीनवटा पक्ष छन् ब्रह्मको या बृहत्तर प्रकृतिको। त्यो के के हुन्? एउटा अचल अवस्था छ, अचल अवस्था छ, स्ट्याटिक, जसलाई हामी शिव तत्त्व अथवा शिव क्षेत्र भनेर भन्दछौँ, अचल छ त्यो। अर्को भनेको क्रियाशील छ, जसको उत्पत्ति त्यही अचलबाटै भयो भनेर हामी भन्दछौँ, जसलाई हामी शक्तिको क्षेत्र भन्दछौँ। यो पुरा क्षेत्र शक्तिको क्षेत्र जहाँ सानो अणु परमाणुदेखि लिएर यो ठुला ठुला ताराहरू, ग्रहहरू, अनि त्यसपछि त्यहाँभित्र जुन निर्जीव हुँदै यो जीवित प्राणीहरू पनि जो बाँच्ने अवस्थामा छन् र हामी मानव पनि छौँ। यो सारा चिज, यो ठुलो जुन पक्ष छ यो क्रियाशील पक्ष हो। क्रियाशीलता नभएको भए हामीसम्म हुँदैन थियो। र तेस्रो पक्ष के हो? अनुभूतिको पक्ष हो, जुन जीवित प्राणीहरू आइसकेपछि भयो। अनुभूति आफैले के जनाउँदछ भने एउटा केही छ भनेर थाहा पाउने एउटा बोधको अवस्था भन्दछ। यो केही छ भन्ने चिज चाहिँ अर्को केही चिजभन्दा फरक छ भनेर भेदको कुरा यसले बताउँदछ। र यो दुईटा भन्दा पनि यो दुईटाको कारणले मैले अर्को केही अनुभव गरिराखेको छु, यसलाई लिँदाखेरि मलाई आनन्द अथवा सुख भनेर शब्द प्रयोग गर्छौँ हामी, भोगको सुख, त्यो सुख पनि प्राप्त हुँदो रहेछ अथवा त्यसैको अर्थमा दुःख प्राप्त हुँदो रहेछ। ओहो कस्तो चिसो भनेर हामी हात हटायौँ भने दुःखको अनुभूति भयो, ओहो कस्तो आनन्दको वार्म वाटर भनौँ न, त्यो त्यस्तो रहेछ भने सुखद अनुभूति भयो, सन्चो भयो मलाई भनेर भन्छौँ। त्यो भनेको अनुभवको कुरा हो। त यसैलाई केही छ भनेर जान्नु, भेद गर्न सक्नु र अनुभवमा लिन सक्नु, यो तिनैवटालाई एकैपटक भन्यो भने हामी अनुभूति भन्ने शब्द प्रयोग गर्दछौँ। र यसमा पर्सेप्सनमा एउटा यहाँ फेरि पनि स्वामीजी पछाडि पनि यो गर्नुहुन्छ, यो अनुभूति भन्ने शब्दमा अर्को विचारको पक्ष पनि छ, जुन यहीँ स्वामीजीकै शब्दमा हामी गरौँला। तर मूलतः प्रकृति आफ्नो इभोल्युसनको क्रममा भनेपछि एउटाबाट अर्को चरणमा परिवर्तित हुने क्रममा सुरुमा जुन अचल थियो, जुन परम तत्त्व हो, जसलाई बुझ्नु नै ब्रह्मज्ञान हो, त्यसबाट यो क्रियाशील भयो र क्रियाशीलतामा मानवसम्म आइपुग्दाखेरि, यो जीवित प्राणीसम्म आइपुग्दाखेरि यसमा बोधको क्षमता अथवा अनुभूतिको क्षमता पनि भन्न, यो तिनवटा पक्ष हो। र यो जुन अघि भने जस्तै यो डाइनामिक भनेको, क्रियाशील भनेको एकदम सानो सानो अणुदेखि देख्नै नसक्ने चिजदेखि लिएर यी ठुला ठुला ब्रह्माण्डमा जति पनि पिण्डहरू छन् यिनीहरूसम्म यो पर्दछ। र यो तिनवटा अवस्था पार गर्दाखेरि जे भइराखेको छ त्यसलाई हामी भन्दछौँ बिइङ, बिकमिङ र नोइङ हामीले भनेका छौँ। यो भनेको यो केही जुन सदा छ, त्यो जुन ब्रह्मलाई स्ट्याटिक अचल छ, त्यो सदा छ। सत भनेर जुन होइन सत्य हो, त्यो सधैँ छ, त्यो सधैँ चलिराखेको छ। त्यसैलाई बोध गर्नु नै हामीले बोध सेल्फ रियलाइजेसन अथवा गड रियलाइजेसन भनेर शब्द प्रयोग गर्दछौँ। त्यो बिइङ सदा छ, अनन्त छ, यो सनातन छ, कहिलेदेखि छ भने जुन हामी भन्दछौँ, शब्द प्रयोग गर्दछौँ, त्यो बिइङ हामी जे हौँ साँचो रूपमा, र त्यही बिइङ जुन हामी जे हौँ प्रारम्भिक रूपमा, प्राथमिक रूपमा, त्यसपछि जब क्रियाशीलता आयो त्यसपछि त्यो केही बन्न थाल्यो। बन्न किन थाल्यो? क्रियाशीलता आयो, केही बन्न थाल्यो। त्यो इभोल्युसनको क्रममा सानो सानो अणु परमाणु आकाश पञ्चमहाभूतदेखि लिएर सारा पिण्डहरू बने, जीवित प्राणीहरू त्यो बन्ने क्रममा भयो। कहिलेसम्म बनिराखेको छ? अहिलेसम्म हामीसम्म बनिराखेको छ। कस्तो अवस्थामा भएको छ? त्यस्तो अवस्थामा जहाँ यो अनुभूतिको पक्ष, विचारको पक्ष र केही विश्लेषण गर्ने पक्ष जुन छ, त्यो जुन चेतनाको, त्यो चाहिँ एकदमै उजागर भएर त्यसले आफैले त्यो बिइङलाई नै जान्न सक्ने भएको छ, म त्यही हुँ भनेर बोध गर्न सक्ने भएको छ, त्यसलाई नोइङ भनिन्छ। त्यही चेतनाको पक्ष भनेपछि यो जुन चेतनाको पक्ष सुरुमा त्यो अचलमा आफैमा समाहित थियो। ब्रह्मको क्वालिटी हामी के भन्छौँ? जस शक्ति छ, अथाह शक्ति छ, किन शक्तिको स्रोत नै त्यही हो। चेतना छ, त्यो परम चेतना छ, समय छ त्यसैभित्र, समयको उद्गम पनि त्यही हो। त्यो फोर्स, चेतना र प्लेन अब यहाँ संसारमा जे पनि हुन सक्छ सबै चिज जब क्रियाशीलतामा आउँछ त्यो सबै पक्ष उजागर भएर आउँछ भेराइटीको रूपमा, प्लेनमको रूपमा। र त्यसलाई जान्न खोज्यो, चेतनाको पक्ष इभल्भ हुँदाखेरि फेरि पुनः आफैलाई जान्न सक्नु, त्यसलाई नोइङ भनेर भनिराखिएको छ। त यही तिनवटा जुन पक्ष हो, त्यो तिनवटा पक्ष चाहिँ बिस्तारै यो परिवर्तित हुने अवस्थामा चलबाट अचल, अचलबाट फेरि त्यो के अरे अचलबाट चल र चलबाट फेरि त्यही अचललाई नै बोध गर्न सक्ने अवस्थामा पुग्नुलाई त्यो नोइङ, बोधको अवस्था भनेर। त त्यो बोधको अवस्थामा पुग्नु हाम्रो मानव जीवनको लक्ष्य हो। र बारम्बार भन्नुभएको छ स्वामीजीले, मानव जीवन नै किन उत्कृष्ट हो अथवा किन शिखरमा हो भनेर हामी भन्दछौँ, किनभने त्यसले मात्रै यो बुझ्ने सामर्थ्य राख्दछ। हामी त्यहीँबाट आयौँ भनेर। र यो बोधको पक्षलाई हामी कहिलेकाहीँ भन्छौँ परम चेतना हो, कहिलेकाहीँ भन्छौँ यो मन हो। जहाँ जहाँ जस्तो अवस्था आउँछ हामी त्यस्तै त्यस्तै शब्द प्रयोग गर्दछौँ। र यहाँ अनुभूतिलाई अथवा जुन पर्सेप्सन भन्ने शब्द लिनु भन्नुभएको छ स्वामीजीले, अघि मैले भने जस्तै सेन्स केही चिज भयो, केही अनुभूतिमा जुन पहिलो चिज के हो भने केही छ, केही भयो, घटना भयो भनेर थाहा पाउनु, सेन्सेसनको रूपमा थाहा पाउनु। र त्यसलाई यो के हो भनेर पहिलाको चिजमा रेकनिङ, यो के हो त, यो के भइराखेको छ भनेर पुरानो हाम्रो छापहरू, पुरानो हाम्रो इम्प्रेसनहरू, पुरानो अनुभवको आधारमा यो के थियो भनेर थाहा पाउनु। यो थाहा पाइसकेपछि यो सोच्नु कि यसबाट अब के गर्नुपर्छ अथवा के हो, मैले के गर्नुपर्ने, यसलाई ध्यान दिनुपर्ने हो कि नदिनुपर्ने हो। र यसको सारा चिजबाट इन्फरेन्स पनि गर्न सक्नु। कहिलेकाहीँ यो तिनैवटा नभए पनि अगाडिमा प्रकट चिज नदेखिए पनि परोक्षमा यो चिज हो भनेर थाहा पाउनु। जस्तो उदाहरणको लागि केही चिज मलाई केही संवेदन भयो, केहीले अचानक यतिकै एउटा गहन चिजमा हेरिराख्दाखेरि चिसो भएर आयो छालामा भने ओहो चिसो भयो भन्नु सेन्सेसन हो। रेकनिङ, यो चिसो यो कस्तो अनुभव हो भनेर उसले कम्पेयर गर्छ पुरानो चिजसँग। त्यो पुरानो चिज, ओहो यो कसैले छोएको चिज हो भने कसैले आएर मलाई छोयो, त्यो छोएको अनुभव हो भनेर उसले थाहा पाउँछ पुरानो आधार। अरू विश्लेषणका कुरा पनि त्यही रेकनिङ भन्ने शब्दको अङ्ग्रेजीमा त धेरैवटा अर्थ छ, तर यहाँ त्यही भनिएको। थिङ्किङ, ओहो यति बेला को आएर मलाई यसरी झस्काइदियो, म के गरिरहेको थिएँ अघि। अनि यो अनि इन्फरेन्स भनेको मैले कसैलाई पनि देखिनँ, बाहिर ढोका ढकढक गर्यो, यति बेला यो समयमा यो मान्छे आएको हुन सक्दछ भनेर जुन हामी इन्फर गर्छौँ, अथवा यो सबै तिनैवटा चिज अघिकोमा पनि लागु हुन्छ कि कसैले आएर छोयो भने यसरी मलाई छुने त यही मान्छे मात्रै हुन्छ यति बेला, त्यसरी इन्फरेन्स गर्न सक्नु, यो सारा चिज यो बोधको पक्ष हो, जसलाई हामी मनका 10 चरणहरू भनेर अन्त भनिराखेका हुन्छौँ। यसलाई छोटकरीमा स्वामीजीले यहाँ मनका 10 चरणहरू भनेको संवेदनबाट सुरु भएर यही निर्केवलसम्म पुग्दछ। विभिन्न यो के चिज मलाई आवश्यकता भयो कि केही भएको त्यसलाई परिपूर्ति गर्नु पर्यो, सोच्नु पर्यो, विचार गर्दै कर्म गर्दै अनि उसले अनुभव प्राप्त गर्दै त्यो अनुभूतिलाई विश्लेषण गर्दै त्यसको एउटा निर्केवल पनि गर्दछ अनुसन्धान गरेर, त पछिको लागि त्यो चिज काम लाग्छ। र त्यही एकचोटि गरिसकेको जुन अनुभूति छ त्यसैको आधारमा फेरि अर्को चिजलाई उसले त्यही कसीमा राखेर हेर्दछ अनि भेद गर्दछ। यो भेद गर्नु यो पर्सेप्सनको महत्त्वपूर्ण पक्ष। र जब अनुभव पनि आउँछ, शरीरले प्रतिक्रिया दिन्छ अनुभव गरिसकेपछि, त्यसलाई चाहिँ सही मानेमा अनुभूति भनिन्छ। र यो सबै गर्नुको अर्थ के हो? मानवमा जसरी प्राणीहरूमा अन्य पाँच इन्द्रिय प्राणीहरूमा पनि यो केही हदसम्म त यी चिजहरू सबै काम गरिरहेका छन्। अरू प्राणीहरूलाई पनि कुनै चिज विशेष त मनपर्छ, त्यही चिज खोजेर खाइराखेका हुन्छ। कुनै ठाउँमा लुक्नलाई उनीहरूलाई मनपर्छ, कुनै भनौँ न एउटा विशेष खालको परिवेशमा उनीहरू बाँचिराखेका हुन्छन्। हरेक प्राणीको आफ्नै आफ्नै हेबिट्याट भन्छौँ हामीहरू, त्यस्तैमा बस्दछन्। अर्कोमा ठाउँमा भयो भनेदेखि उनीहरू त्यति राम्रोसित बाँच्न सक्दैनन्, कहिलेकाहीँ त सबै मृत भएर जाँदछ। भनेपछि सबै प्राणीमा यति चिज त छ, तर मानवमा के छ? मानवमा त्यो चेतनाको यो पक्ष मनको छैठौँ इन्द्रियको भनेर स्वामीजी भन्नुहुन्छ। कुन पक्ष छ? विवेकको पक्ष उजागर हुन सक्दछ। भनेको यो के सही हो, के गलत हो, म के हुँ, म कताबाट आएँ, यो प्रश्नहरू जुन छ त्यो सबै गर्दा गर्दै त्यो चेतनाको जुन लुकेको पक्ष छ, आफैभित्र छ, सबै बाहिर पनि छ, त्यो सबैलाई बुझ्न सक्ने चिज हामीमा छ। भनेपछि त्यही परम चेतना त त्यो आफै थियो, त्यसबाट ऊर्जा निश्रित हुँदा क्रियाशील बन्यो, निर्जीव जस्तो, केही सोच्न नसक्ने जस्तो। त्यो त परमात्मा तत्त्व हो कि होइन, यो निर्जीवमा कसरी परमात्मा वास गरेका होलान् जस्तो स्थितिबाट त्यो इभोल्युसन हुँदै आएर मानिसमा आइपुग्दाखेरि के भयो, ओहो म त त्यही हुँ भनेर जान्न सक्ने अवस्था भयो। भनेपछि यो हामी गरिराखेका छौँ र हामी गरिराखेका छैनौँ। त्यही परम तत्त्व जुन सबैमा छ, हामीमा पनि छ, त्यसले हाम्रो शरीर, हाम्रो शरीरका इन्द्रियहरू, ब्रेन, मस्तिष्क जुन छ नि, मस्तिष्क र हाम्रो सबै प्रणालीलाई प्रयोग गरेर आफैलाई जान्न खोजिराखेको छ। त्यही नै परम ज्ञान हो। त्यही नै स्वामीजी भन्नुहुन्छ वेदको एउटा जिस्ट समरी, त्यसको सार पनि त्यही हो। वेदहरूको सार पनि यही नै हो कि त्यही परम तत्त्व सारा चरणहरू पार गरेर मानवमा आएर परिष्कृत भएर छैठौँ इन्द्रियको रूपमा विवेकको रूपमा निस्किएर अनिखेरि आफैलाई बोध गर्न सक्ने अवस्थामा पुग्दछ। त्यही नै यो सारा चेन्जेसहरू, परिवर्तनहरूको सार हो र त्यही नै वेदको पनि सार हो। यो यसरी हामी बुझ्यौँ भने हामी आफूलाई र परमात्मा दुईटैलाई बुझेर त्यसको जोड स्थापित गर्न सक्दछौँ। त्यो चिज बुझौँ भनेर स्वामीजी भन्नुहुन्छ। त्यो बुझ्ने क्रममा हामी कहाँ आइपुग्छौँ भने सुरुवात त कहीँबाट गर्नु पर्यो। सुरुवात कस्तो ठाउँमा छ? यहाँ स्वामीजी भन्नु, सुरुवात त हामी इन्द्रिय सुखमा रमाइराखेको अवस्थामा छ। त्यहीँबाट हामीले यो सब चिज बुझ्न सुरु। त्यो चेतना, दिव्य चेतनाले आफै दिव्यतातिर फर्काइराखेको छ। बाधा कसले गरिराखेको छ? बाधा हाम्रो संस्कारले गरिराखेको, जुन छापहरू हामीमा बसेका छन् ती छापहरूले गरिराखेका छन् र ती छापहरूले हामीलाई बारम्बार जुन हाम्रो इन्द्रियहरू जे चिज छ, मन दुइटै मिलेर त्यतातिर फर्किनु पर्ने ठाउँमा छापको कारणले बाहिरतिर बहिर्मुखी भएर फर्किराखेका छन्, भनेको विषयहरूतिर फर्किराखेका छन्। र स्वामी त्यही भन्नुहुन्छ, यो हरेक चिज दिव्य हो, हरेक चिज दिव्य हो भनेको हाम्रो जे पनि हामीले संवेदनहरू लिइराखेका छौँ, हाम्रा जे पनि इन्द्रियहरू छन्, हाम्रो शरीर छ, यो सबैको कारणले नै हामीलाई अनुभूति गराइराखेको छ। त्यो अनुभूति दिव्यताको हुनुपर्ने, दिव्यतातिर घचेड्नुपर्ने अनुभूतिहरू हुन्, तर हामी तिनै अनुभूतिको कारणले झन् संसारतिर दलदलमा फस्दछौँ। किन? किन हाम्रो छापहरूको कारणले, हामी त्यो विस्मृत अवस्थामा भएको कारणले, भ्रममा भएको कारणले। स्वामीजी त्यही भन्दै हुनुहुन्छ, हुनुपर्ने के थियो? हाम्रो शरीरले जे पनि अनुभव प्राप्त गर्छ त्यो अनुभव कसरी आइराखेको छ भनेर घोत्लिँदाखेरि यो मलाई जुन क्षणिक सुख छ, दुःख छ भइराखेको, यो त मैले होइन, त्यही परम चेतनाले मलाई अपर्च्युनिटी दिएको, मलाई मौका दिएको हो कि यो कसरी भइराखेको छ यो जान्यो भने त तिमीहरूले मलाई चिनिहाल्छौ। यो कसरी भइराखेको छ, यो कुनै पुरानो छापको कारणले मन चाहिँ ओहो यो एकैछिनको लागि मात्रा र विधि नजानेर त्यसैमा मोहित हुन खोज्दछ, विषयतिर मोहित हुन खोज्दछ। ओहो गुलियो चिज मलाई मनपर्छ भने अझै बढी, अझै बढी, कुनै नुनिलो कुनै विशेष पकवान बनेको छ भने अझै बढी, आज यस्तो मिठो बनेको छ। एउटा त्यसले इमिडिएटली भोलि के फरक पार्छ त्यो नबुझिकन उसले गर्दछ। बुझ्ने बित्तिकै के हुन्छ? एकचोटि बुझ्ने बित्तिकै उसले के थाहा पाउँदछ, ओहो मेरो चेतना, जुन परम चेतनाले यो शरीरबाट जति भोग गर्नुपर्ने हो त्यति भन्दा बढी गर्यो भनेदेखि गलत हुँदछ। त्यति मात्रै गर्नु भनेको त्यो परम चेतनालाई जानेर कार्य गर्नु। हरेक हाम्रो कार्य, हरेक हाम्रो संवेदनालाई बुझ्ने हाम्रो तरिकाले हामी त्यो चेतनासँग, परम चेतनासँग एक गराउने सामर्थ्य राख्दछ। यो हरेक जे इन्टरेक्सन हो विषयसँगको, इन्द्रिय र विषयको जुन अन्तर्क्रिया हो, यो हरेक अन्तर्क्रियामा परमात्मालाई बुझ्ने मौका छ। त्यही भएर यिनीहरू सबल राख्नुपर्छ भने स्वामीजी भन्नुहुन्छ, यो सबै सबल राख्नुपर्दछ। ए आँखा हाम्रो स्वस्थ हुनुपर्दछ, कान स्वस्थ हुनुपर्दछ, हाम्रो जति पनि अङ्ग छन् सबै स्वस्थ रहनुपर्छ, किनभने हरेकले कुनै न कुनै अन्तर्क्रिया गरिराखेकै छन् जति बेला पनि। र त्यति बेला यो संसारसँग अन्तर्क्रिया गर्दा ब्रह्मसँगको अनुभूति प्राप्त गर्न सक्षम छन् यिनीहरू।
र यहाँ स्वामीजी त्यही भन्नुहुन्छ, यो हामीसँग छैठौँ इन्द्रिय छ भने विवेकी मन हुन सक्नेछ। विवेकी हुनको लागि हामी त्यो जालोबाट के भने हामी बुद्धिको प्रयोग कसरी गर्छौँ, हाम्रा पुराना संस्कारहरूको आधारमा नै यो गर्छु यो गर्छु, यो ठिक हो यो बेठिक हो भन्छौँ। तर एक त हामीलाई थाहा छैन, ज्ञान छैन र कहीँ देखिने गरी त्यो प्रकट रूपमा हामीले खोइ भगवान् भनेर हामी प्रश्न गरिराखेका हुन्छौँ, देखेको छैन भनेपछि जे गरे पनि हुन्छ। मनमा जे पहिला नै हामीले छाप राखेका छौँ भावनाको आधारमा, पुराना बानीहरूको आधारमा, त्यही घरिघरि दोहोऱ्याइरहन्छ। कतिपय चिज त हामीलाई थाहा हुन्छ, जस्तो चुरोट खानु खराब हो भनेर भने फेरि पनि खाइरहन्छ, चुरोट पिइराखेका हुन्छ। भनेपछि हाम्रो त्यो बुद्धि मनको वशमा हुँदो रहेछ। बुद्धि स्वतन्त्र रूपमा काम गर्ने बित्तिकै अन्त त्यसले त सही र गलत छुट्याइदिइहाल्थ्यो नि। बुद्धिले भनिराखेको छ गलत हो, मनले इन्द्रियहरूलाई कन्ट्रोल गर्न सक्दैन। यसैलाई भनिन्छ माया। भनेको विषय सबैभन्दा अब्जेक्ट अफ सेन्स जुन छ, विषयलाई देख्ने बित्तिकै इन्द्रियहरू कार्य गर्न थाल्दछन्। ओहो चाहियो चाहियो चाहियो। मनले के भन्छ, यसले त धेरै चाहियो भनिरहेको छ, अब ठिकै छ गइहालोस्। बुद्धिले भनिरहेछ होइन गलत हो, तर मनमाथि इन्द्रियहरू हाबी हुन्छ। यो त्यही सबै विषयलाई हेरेर इन्द्रियले सुख पाउन खोज्ने, इन्द्रियले हेरेर मन त्यसैमा रणबुल्लो हुन पाउने भनेको मन कसको कब्जामा भयो? एउटा सामान्य व्यक्तिको लागि, यो संसारको चङ्गुलमा बसेको मान्छेको लागि, अथवा पारिवारिक जीवन, स्वामीजी भन्नुहुन्छ यो सामान्य पारिवारिक जीवनमा बसेको मान्छेको लागि मन इन्द्रियहरूको वशमा छ, इन्द्रियहरू त्यो विषयको वशमा छ। र विषय त यस्तो भइसक्यो कि यो संसारमा अझै मान्छेलाई इन्द्रिय सुखमै रमाउनको लागि हेर्नु, हामी विभिन्न एडभर्टिजमेन्टहरू हेर्छौँ, आज यो त्यो त्यो भनेर त्यसलाई बढाउने हरेक हरकत यो संसारमा भइरहेको छ। पछि यति विषयका पनि धेरै प्रकार बनाएर हाम्रो इन्द्रियहरूलाई त्यसैतिर डोर्याउने काम संसारले एकदम उक्साइराखेको छ र त्यसैमा हाम्रो मन बग्दछ। र ठ्याक्कै उल्टा गर्नु के हो? ठ्याक्कै उल्टो गर्नुलाई राजयोग भनिन्छ। यो माया हो भनेको विषयहरूलाई बडा प्रभावित भएर इन्द्रियहरू चल्ने र इन्द्रिय अनुसार चाहिँ मनले त्यसैमा गिभ वे गर्दै जाने भनेको यो माया हो। मन बसमा, मन चाहिँ सुदृढ हुने र मनले होइन यो त गलत हो भनेर इन्द्रियहरूलाई ट्रेन गर्ने, यसलाई भाग्न नदिने, मात्रा र विधिमा मात्रै राख्ने संयमतापूर्वक। र विषयलाई हेर्दा पनि यो त ठिकै छ, यस्तै छ संसार, तर मलाई थाहा छ कि यसको कुनै उपयुक्तता छैन अहिलेको उसमा, भनेपछि म सही नै गर्ने जुन विवेक प्रयोग गर्छु त्यो प्राप्त गर्नु राजयोग हो। त्यो राजयोग हो। मन माथि हुनु राजयोग हो, मन तल पर्नु माया हो। यही नै हामी मनवलकलाई अथवा सरलीकृत कुण्डलिनी योगको हिसाबले, आत्मनिरीक्षणको हिसाबले हामी बताइराखेका हुन्छौँ। स्वामीजी हामीलाई त्यही भन्दै हुनुहुन्छ। छैठौँ इन्द्रियमा पुग्दा, छैठौँ इन्द्रिय भनेको कस्तो भने एनालिटिक माइन्ड, यो बुद्धि प्रकट भएको मन। तर बुद्धि हुँदैमा के फरक हुँदैन रहेछ भनेदेखि मायाको वशबाट मुक्त हुन सकेको छैन पुराना संस्कारहरूले, बानीहरूले, सबैले। भनेपछि यो जीव जन्तुहरूमा पनि पाँचवटा सेन्स छन्, तर मान्छे छैटौँ इन्द्रिय भइसकेपछि पनि त्यही पाँच इन्द्रिय मात्रै छ भन्ठानेको जसरी हामी काम गरिरहेको छौँ। भोक लाग्यो भने खान्छौँ, त्यही मिठो लाग्यो भने त्यही घरिघरि खान्छौँ, अर्को चिज कसैले नयाँ छोड्दै मलाई यो मन पर्दैन, म यो नयाँ चिज गर्दिनँ भनेर मान्छे आफ्नै चिजमा त्यो एउटा सानो आफैले निर्माण गरेको एउटा घेराभित्र, विचारको घेराभित्र अथवा आफ्नो भावनाको घेराभित्र त्यसैमा बस्दछ। तर कहीँ एउटा समय आउँछ जहाँ यो ओहो यो किन यसरी, या त उमेरले गराउँछ, या अरूले पनि गरेको, या त जबरजस्ती ट्रेनिङ गराएको, या कुनै सम्बुद्ध मान्छेको सानिध्यमा आउँदाखेरि उसले ओहो मैले यो पक्ष त चेतनाको पक्ष अथवा बुद्धिको पक्षलाई त इग्नोर गरिरहन्थेँ, यसले अलिअलि अलिअलि मलाई त भनेको, तर मेरो मनले चाहिँ सधैँ त्यही गर्दो रहेछ। मन हाबी नहुँदाखेरि बुद्धिले के गर्दो रहेछ, मनमा भएकै चिजलाई केलाउने रहेछ। बुद्धिले भनेको चिज भन्दा भन्दै पनि मनले नमान्न सक्दो रहेछ, ओभरराइड गर्न सक्दो रहेछ भावनामा बगेर, इन्द्रियहरूको वशमा परेर। त त्यसलाई बुद्धिको पक्ष, एनालिसिसको पक्ष, प्रश्नको पक्ष, यो सबै बढ्न थालेपछि हामी त्यसलाई के भन्छौँ, छैठौँ इन्द्रिय चाहिँ हाबी हुन थाल्यो। त्यसपछि हामी सहीलाई सही र गलतलाई गलत भनेर अनि बल्ल मनलाई चाहिँ ट्रेन गर्न थाल्छौँ। ट्रेन नगरिकन त जानेर पनि केही फाइदा छैन। भनौँ न, ज्ञान यत्रो लिइराखेका छौँ, योग गरिरहेछौँ, अभ्यास गरिरहेछौँ, सब जान्यौँ, तर अभ्यास गरेनौँ, मनलाई अलि दृढ सङ्कल्पको बनाउन सकेनौँ भने त फेरि पनि हामी त्यही गल्ती गरिराखेका हुन्छौँ जीवनमा। पछि मनलाई ट्रेनिङ गर्नुपर्छ, जसलाई गर्नको लागि आत्मनिरीक्षण र अभ्यासहरू चाहिन्छ। र त्यो नगरुन्जेलसम्म के हुन्छ भनेको त्यो अज्ञानको अवस्थामा जे कार्यहरू भइरहेको छ, अज्ञानको अवस्थामा भइरहेको छ अथवा भ्रमको अवस्थामा भइरहेको छ। यो हाम्रो शब्द जुन छ अज्ञान भन्ने शब्द, अङ्ग्रेजीमा त्यसको लागि तीनटा शब्दहरू छन् र सायद त्यो अज्ञानको त्यही तीनवटा अर्थ हुन आउँदछ। यहाँ दुईटा प्रयोग भएको छ, एउटा इग्नोरेन्स भनेर प्रयोग भएको छ, अर्को भनेको इलुजन भनेर प्रयोग भएको छ। यो दुईटैलाई हामी एउटै शब्द प्रयोग गर्छौँ, अज्ञान भनेर। भने जति बेला हामीलाई यो केही चिज बुझेका हुँदैन, हामीले जे गर्छौँ त्यो अज्ञानको अवस्थामा, भावनामा बगेको अवस्थामा गरिराखेका छौँ। तर हामीले गलत गर्दा गर्दै पनि अर्को मान्छेले केही सम्झाउन आउँदा त्यस्तो पनि कहीँ हुन्छ, मै ठिक छु र त्यो गलत गर्नुमा पनि अभिमान गरिराखेको छ, अर्कोप्रतिको सही गर्ने मान्छेप्रति रेस्पेक्ट छैन भने त्यसलाई भनिन्छ इग्नोरेन्स। इग्नोरेन्स गलत पनि गरिराखेको छ र अभिमानी पनि छ र अर्को सत्य जुन मार्ग उसलाई कुनै बेला बुद्धिले झकझक्याउँछ त्यसप्रति उसले नमान्नु र भनौँ त्यसलाई चाहिँ गलत किसिमले अहङ्कारको हिसाबले चाहिँ उसले त्यसलाई व्यक्त गर्नु, त्यसलाई इग्नोरेन्स भन्छ। अज्ञान, अज्ञानमा अभिमान, अरूलाई पनि होच्याउने किसिमले, अरूलाई अवमूल्यन गर्ने हिसाबले गर्यो भने त्यो भयो। अर्को भ्रम, भ्रम भनेको के हो भने बिचरा उसलाई थाहै छैन के सत्य, उसले त त्यही जे गरिराखेको छ त्यही सही हो भन्ठानेर गरिराखेको छ। उसलाई अभिमान छैन तर उसलाई थाहै छैन, थाहै छैन त्यो गरिरह भने सर्पलाई के अरे डोरीलाई सर्प देखेको जस्तो, उसलाई थाहै छैन त्यो सर्प हो भनेर, तर अगाडिमा गएपछि जब के अरे थाहै छैन त्यो डोरी हो भनेर, तर सर्पसँग डराएर अर्को मान्छेले यो सर्प होइन हेर अगाडि गएपछि यो त डोरी मात्रै हो नि, ए हो रहेछ, कसैले भनिदिएपछि उसको भ्रम तोडिन्छ र ऊ हो रहेछ भनेर उसले त्यो मान्न सक्दछ। तेस्रो हुन्छ इनोसेन्स, बाल सुलभ जुन छ चेतना, जे भन्यो त्यही मानिहाल्ने, उसको यति चेतना शुद्ध छ, एकदम सरल छ, त्यो भनेको जसले जे भन्यो जे देखेको छ त्यसैलाई सत्य मानिहाल्ने। उसलाई भ्रम भनौँ भने ऊ यो चिज अझै अगाडि बढ्यो भने त्यो भ्रम हुन जान्छ, यो भ्रम हुन जान्छ। तर बाल सुलभ जुन चेतना छ, सरलतामा मान्छे बाँच्दछ भनेको बुद्धि प्रयोग गर्दैन, जे अगाडिमा छ त्यसैलाई सत्य मान्दछ, सत्य मान्दछ, त्यसलाई इनोसेन्स भनिन्छ। त ऊ अत्यन्त सरल छ, ऊ त्यो मान्छे अलि एकदमै सजिलोसँग ज्ञान दियो भने सजिलोसँग आध्यात्मिक मार्गमा लाग्न सक्दछ अथवा परमलाई बुझ्न सक्ने कोसिसमा लाग्न सक्दछ, त्यसमा सजिलैसँग परमको प्राप्ति गर्न सक्ने हुँदछ। धेरैजनाले भक्ति मार्गमा पनि भनेको छ, भगवान यो बुद्धि लगाएर भेटिँदैन, सरलतासँग भेटिन्छ। कस्ता कस्ता ज्ञानी महात्माहरूले गर्ने उनीहरूका चेला जो एकदम सिम्पल छन्, भन्छौँ नि हामी मूर्ख जस्तो देखिन्छन्, तर तिनै मूर्ख जस्तो देखिने मान्छेहरूले सजिलै परमात्माको अनुभव गर्दछन्, अरूले गर्दैन। त्यो भनेको इनोसेन्स। यो तिनैवटा अवस्थालाई हामी अज्ञानी भनेर भन्छौँ। अज्ञानी छ, कस्तो मूर्ख जस्तो छ भनेर भन्छौँ, तर अति सरललाई हामी त्यसरी भन्छौँ, आफूलाई धेरै बुजुर्ग भन्न ठान्छौँ हामी सबैजना, त सरल मान्छेलाई हामी भन्छौँ मूर्ख भनेर हामी शब्द प्रयोग गरेर आउँछौँ। तर बिचरा अज्ञानमा छन्, उनीहरूलाई ज्ञान दिने बित्तिकै हामीभन्दा बडा सरल तरिकाले, त्यो बढी बुद्धि लगाउने मान्छेभन्दा बढी सरल तरिकाले उनीहरूले त्यो परमात्माको अनुभव गर्न सक्दछ। तर जबसम्म स्वामीजी भन्नुहुन्छ यो हामी अज्ञानको अवस्थामा छौँ र त्यति बेला कर्महरू गर्छौँ, त्यति बेला उसलाई बारम्बार त्यसको उत्तरको रूपमा कर्म गरेपछि फल त आउँछ, त्यो फल चाहिँ सधैँ दुःखको रूपमा आउँदछ, बाधाको रूपमा आउँदछ, ठुल्ठुला समस्याको रूपमा आउँदछ। र त्यसैलाई उसले यो जुन सुख र दुःखको चक्र हुन्छ, कुनै बेला यसो झिलिक्क खुसी हुन्छ अनि एकैछिन दुःख हुन्छ। खुसी त किनभने अझै खुसीको चाहना हुन्छ, उसले धेरै त्यसलाई महत्त्व दिँदैन, त्यही भएर यति मात्रै भन्छ सुख हुँदाखेरि। तर दुःख अलिकति हुने बित्तिकै ओहो मलाई दुःख भयो, त्यही भएर सुख याद हुँदैन मान्छेलाई। त्यही भएर कतिले भन्छन् जीवन दुःखै दुःखको संसार, यो जीवन दुःखै दुःखको घर हो भनेर। सुख र दुःखको भन्नुपर्ने हो, तर दुःखै दुःखको भन्छ, किन सुख त उसले गौण मान्दछ।
त्यति सुखले पुगेकै थिएन। त त्यसबाट पार हुने तरिका के हो? पार हुने तरिका भनेको जागरुकता। जागरुकता, त्यो जागरुकता कति बेला आउँदछ? जागरुकता त्यति बेला आउँदछ जति बेला हामी यो जानकारी, सबभन्दा पहिला त जानकारी प्राप्त गर्दछौँ कि यो यहाँ तीनवटा चरण, यो ब्रह्म एउटा चिज छ, परमात्मा तत्त्व छ, जुन आफै परिवर्तित भएर सबै यो संसारमा भएका सबै आकृतिहरू स्वरूपहरू बनेका छन्। हामी पनि त्यसैबाट बनेका छौँ, हाम्रो वरिपरि सबै त्यसैले बनेका छन्। ऊ नै हो जसले यो सबै आकृति लिएर प्रकट भएर हामी आफैलाई यो चिज घचघच्याउँदैछ, ए म यो हुँ है जान भनेर। परमात्मा तत्त्व नै हो। र त्यो चिज जान्ने बित्तिकै त्यो कसरी जान्न सकिन्छ त? अब त्यो बोध कसरी गर्ने र कसरी गरिराख्ने जुन बेला पनि त्यो चिजको हुटहुटी आउँदछ। ओहो यो यसरी बन्यो, यसरी बन्यो, यसरी, म भित्र पनि त्यही छ। त हामी जसरी बुझ्दछौँ कि सुरुमा ऊर्जाको रूपमा हामीमा व्याप्त छ, त्यो ऊर्जा केही ठाउँमा एकदम सक्रिय सघन भएर हामीले अनुभूति गर्ने अवस्थामा छ, त्यही नै हामी हौँ। र त्यो ऊर्जाको पनि स्रोत के हो भनेर हामी त्यसपछि जान्नु एउटा प्रक्रिया पनि छ। जो मान्छेले जान्यो कि होइन त्यो ब्रह्म हो भने कसरी थाहा पाउने त भनेर बल्ल प्रश्न आउँदछ। र त्यो प्रश्नको उत्तर त्यो व्यक्तिले खोज्न थाल्दछ। त्यो खोज्नको लागि उसले जागरुकतामा बस्न खोज्दछ, सिक्दछ। र त्यो जागरुक हुने बित्तिकै उस अज्ञान र भ्रमबाट बाहिर निस्किन्छ। अज्ञान र भ्रमलाई उसले निक्लिने, त्यहाँबाट त्यो चक्करबाट निस्किने भनेको जागरुकताबाट हो। जागरुकताबाट जति बेला पनि सचेत भइराख्ने मान्छेलाई अभिमान हुन समय नै अभिमानी हुन समय नै पाउँदैन उसले। किनभने सचेत हुँदा यसमा पनि केही छ कि अर्कोले मलाई केही कमेन्ट गर्यो भने साँच्चै म गलत छु कि, नत्र के हुन्छ अहङ्कारले म कसरी गलत हुन सक्छु, अर्को गलत। तर जब सचेत हुन्छ मान्छे र सचेततामा के हुन्छ, यो हरेक प्रति सजग रहन्छ, कहीँ केही अर्को चिज पनि भेटिहाल्छ कि भनेर। त्यो गर्ने क्रममा उसको यो अज्ञान र अभिमान सबै जाँदछ। यथार्थ अर्को पो छ कि भनेर उसले तुरुन्तै हेर्न थाल्छ, जागरुक हुन्छ। अर्कोले कमेन्ट गर्नु, आफ्नो पुरा प्रिकन्सिभ नोसन, पहिले आफूले जानिराखेको जानकारीको आधारमा होइन कि हरेक क्षण जुन नयाँ सूचना आउँछ, नयाँ भनौँ केही अन्तर्क्रिया आउँछ, त्यसबाट त्यसलाई उसले अत्यन्त सजग भएर निहाल्न थाल्छ। त्यो छैठौँ इन्द्रियको सही मानेमा प्रयोग गर्न थाल्दछ। जुन अनुसन्धान विवेकको राइट रङ यो के भन्यो, जुन कुशाग्रता भनेर हामी अर्को शब्द प्रयोग गर्छौँ, त्यसलाई छुट्याइहाल्ने, यो सही हो कि गलत हो कि अर्कोले भनेको सही हो कि मैले मानेको चिज सही हो, दुईटा चिज भेद गर्ने चिज भेटाउँदछ उसले। र स्वामीजी यहाँ भन्दैछ, जुन बेला पनि सतत जागरुक हुने, जुन बेला पनि जागरुकतामा रहने अवस्थालाई हामी भन्छौँ ज्ञानको अवस्था, विवेकको अवस्था। विवेक भनेको राइट रङ छुट्याउन सक्ने र हरेक समय जुन बेला पनि त्यो अवस्था रहिरहन सक्नु भनेको ज्ञानको अवस्था हो। त्यो ज्ञानको अवस्थामा के हुन्छ? त्यो ज्ञानको अवस्थामा यहाँ स्वामीजीले मायाको जुन परिभाषा दिनुभएको छ, त्यो ज्ञानको अवस्थामा त्यो ज्ञानको जुन प्रकाशमा हाम्रो मन आलोकित हुन्छ। ज्ञानको प्रकाशले मन आलोकित हुन्छ, त्यसले सक्षम हुन्छ, त्यो मन सक्षम हुन्छ कि सही त्यो जुन बुद्धिले भनेको, जुन विवेकले गरेको निर्णय त्यो सही हो भनेपछि मनले त्यो सहीलाई समातेर अलि सङ्कल्प शक्ति बढाएर अब म सही गर्छु, म त यो परम पो हुँ त, यो कहाँ बाहिरी सांसारिक चिजमा म अल्मलिएको छु भनेर त्यो मन प्रगाढ हुन्छ। त्यो मन प्रगाढ हुँदाखेरि उसको वशमा इन्द्रियहरू चल्दछन् भनेको ऊ संयमतापूर्वक कुनै पनि कार्य गर्छ। मनले कुनै विचार लिँदा हो यो होइन, मैले त यति मात्रै गर्नुपर्छ, यसरी मात्रै गर्नुपर्दछ, अरूलाई राम्रो हुने चिज मात्रै गर्नुपर्दछ, म कसैलाई दुःख दिने काम त मैले गर्न मिल्दैन। उसको इन्द्रियहरू, यो दुःख भनेको अरू भनेको को, म यदि त्यो जुन ऊर्जा हुँ, म त्यो परम तत्त्व हुँ भने मेरो शरीर पनि मेरो लागि अर्को, मेरो जिब्रोलाई अत्यन्त धेरै मिठो खुवाएर जिब्रोलाई दुःख दिन पाइएन। अत्यन्त पिरो खुवाएर मेरो जिब्रो पेट सबै मेरो पाचन प्रणाली खतम गर्न पाइएन। अत्यन्त धेरै म्युजिक सुनेर मेरो कानलाई चाहिँ एकदमै गाह्रो पार्ने, दुख्ने गरी मलाई उ गर्न पाइएन। जुन आँखाको प्रयोग गर्दाखेरि एउटा ठिक्क हेर्नु पर्ने ठाउँमा अति केही चिजमा चाहिँ भनौँ टिभी मोबाइल फलानु हेरेर आँखा दुख्ने गरी मैले हेर्न, आँखा बिग्रिने गरी मैले हेर्न भएन। यो चिज त्यो ज्ञानको कारणले, त्यो आलोकित मनले जुन हुन्छ त्यो प्रकाशले त्यसले चाहिँ गर्दछ र त्यसको वशमा इन्द्रिय हुन्छन् भने मैले यो गर्न हुँदैन, ऊ रेस्ट लिन्छ, जति आवश्यक हो त्यति गर्दछ, हेल्थफुल स्वस्थ हिसाबले राखेर अरूको लागि पनि त्यही गर्दछ। र इन्द्रिय वशमा भएपछि बाहिर विषय जस्तो सुकै होस् त्यसको आकर्षण राग र द्वेषबाट मुक्त हुँदछ। यो भनेको के हो? यो भनेको ज्ञान, ज्ञानी व्यक्तिले गर्ने तरिका हो, जसलाई राजयोग भनिन्छ। राजयोग भनेको ज्ञानको प्रकाशमा सुदृढ मनले इन्द्रियहरूलाई वशमा राखेर विषयप्रतिको हाम्रो कर्तव्य अन्तर्क्रिया निर्वाह गर्दछ। विषयहरूप्रति कतिपय चिज त हाम्रो आवश्यकताको लागि, त्यो कर्तव्य, शरीरको लागि कर्तव्य के हो? खाना दिनु, टेम्परेचरबाट बचाउनु, यो लगाउन दिनु। भनेपछि विषयहरू त चाहियो, तर त्यो सही किसिमले सही मात्रामा चाहियो। यो राजयोग हो। भएन भने के हुन्छ? मान्छे, स्वामीजी भन्दै हुनुहुन्छ, he remains slave to his senses. यो दास हुँदछ, इन्द्रियहरूको दास। किन? त्यो इन्द्रियहरूले एउटा क्षणिक खुसी, कुनै कुनै झिल्को जस्तो खुसी दिइराखेका हुन्छ, अनि दुःख पनि दिइराखेका हुन्छ। दुःख भएको बेलामा होइन के भनेर चित्त बुझाउँछु, होइन आज दुःख भयो भने पछि पक्कै सुख आउँछ। रोएपछि हाँस्न पाइन्छ, धेरै हाँस्यो भने चाहिँ रुनुपर्छ भने त्यो सही होइन। गलत चिजमा आकर्षण छ भने यी मान्छेले सोच्ने तरिका यही हो कि अहिले सुख भयो पछि दुःख हुन्छ, अहिले दुःख भयो पछि सुख हुन्छ। सुख त त्यो जुन भित्र ज्ञानको प्रकाश भएपछि मान्छे जस्तो सुकै अवस्थामा पनि आनन्दित रहन सक्दो रहेछ। यो नबुझ्नु माया हो। जुन अनुभूतिलाई एउटा सानो क्षणिक इन्द्रिय सुखमा मात्रै राखिदिँदाखेरि यो माया हुँदो रहेछ। हरेक अनुभूति यो दिव्यताको प्रतीक हो भनेर हामी त्यसलाई ज्ञानको आधारमा राख्यौँ भने त्यही चिज योग हुन्छ, राजयोग हुन्छ, परमको अनुभूति हुँदछ। तर हामी सबैजना जुन फ्यामिली म्यान भन्नुभएको छ स्वामीजीले, अब यसको सुरुमा हाम्रो अनुवाद रहेछ, मैले अघिमा परिवर्तित गरेँ, सुरुमा हाम्रो अनुवाद रहेछ राजयोग र माया भनेर। तर ठ्याक्कै उल्था गर्दाखेरि यो पारिवारिक जीवन, किनभने हामी धेरैजसो परिवारमा बसेर संसारिक व्यक्तिहरू छन्, सब छौँ हामी सबै यही मायाले ग्रसित छौँ, मायाले ग्रसित छौँ। यति पुरा गऱ्यो भने म खुसी हुन्छु, यो गरेपछि म खुसी हुन्छु। यो बोधको अवस्था कस्तो लिमिट गरिसकेका छौँ हामीले। त्यो कारणले गर्दाखेरि हामी सुख सानो सानो चिजमा खोजिराखेका छौँ र त्यो परिस्थितिले यो सबै त केमा फरक पर्छ, देश काल परिस्थिति, आफूले सोचेको समयमा नहुन सक्छ, आफूले सोचेको ठाउँमा नहुन सक्छ, आफूले सोचेको तरिकाले नहुन सक्छ, आफूले सोचेको जति परिमाणमा नहुन सक्छ। अर्को व्यक्ति अत्यन्त अप्ठ्यारो पार्ने खालको, बाधा दिने खालको हुन सक्दछ। जुनसुकै कारणले पनि मैले सोचेको राम्रै विचार भए पनि पुरा नहुन सक्छ, यदि त्यो विचार सांसारिक सामग्रीको अथवा विषयहरूको उपभोग गर्ने चिजमा छ भने। तर हरेक अन्तर्क्रियामा त्यही दिव्यताले मलाई केही सिकाइराखेको छ भनेर हामी सोच्यौँ भने त्यो ज्ञान हुन जाँदछ। यो भ्रम, यो अज्ञान, अहङ्कार र यो राग द्वेषको जुन हाम्रो चरित्र छ केही विषयप्रति, त्यो सबै भ्रम हो, माया हो। ज्ञान भनेको विवेक हो, विवेकपूर्ण ज्ञान भनेको त्यो परम सत्यलाई जान्नु हो। त्यसको आधारमा यो विवेक काम गर्दछ, बुद्धि विवेक काम गर्दछ। त्यसकै आधारमा हामीले मन चलायौँ भने, मनलाई त्यसकै आधारमा गऱ्यौँ भने हामी मन र शरीरसँग पनि योगस्थ हुन्छौँ, हामी परमसँग पनि सधैँ योगमा रहन्छौँ, योगको अवस्थामा स्थित हुन्छ। र सामान्यतया यो मायालाई चिरेर ज्ञानमा स्थित हुनुलाई नै हामी योग भनेर भन्दछौँ। र हरेक व्यक्ति जो परिवारमा छ, संसारमा अल्झिराखेको छ, हरेक व्यक्तिको पहुँचमा यो राजयोग आओस् र यो अवलम्बन गरेर हरेक व्यक्तिले त्यो परमको अनुभूति गरेर मात्रै यो संसार छोड्न पाउनु पर्यो। यो संसारमा जति समय छ त्यति समयसम्म यो परमलाई नै लक्ष्य बनाएर उसको जीवन सञ्चालित होस् र यो संसारको पनि जुन भोग छ, जुन भुक्ति, मुक्ति र सेवा भन्ने जुन छ, सिद्धहरूको तीनवटा मन्त्र अथवा तीनवटा तरिका जीवन बाँच्ने, त्यसलाई नछोडिकन ऊ बाँच्न सकोस्। यसैको लागि स्वामीजीले आज यो विस्तारमा वर्णन गर्नुभयो। ज्ञान के हो, माया के हो, हामी सबै केही न केही पहिल्यै बुझिसकेका छौँ, अनुभूतिको अवस्थामा पनि पुगिसकेकाहरू छौँ। हामीले यो ज्ञानलाई अझै फैलाऔँ, अरूमा पनि हुटहुटी पैदा गरौँ कि यो चिज सम्भव छ जान्नको लागि, साँच्चीकै अनुभूति गरेर जान्नको लागि छ। त्यही कामनाका साथ आजको यो विषयलाई यहीँ विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो विषय सन्देश चाहिँ साह्रै महत्त्वपूर्ण थियो र यसलाई एकदमै छोटोमा भन्दाखेरि मायालाई विवेकपूर्ण तरिकाले आफ्नो वशमा राख्न सक्यौँ भने परिवारभित्र रहेर पनि योगीको जीवन बिताउन सकिने रहेछ र सबैतर्फ सुख शान्ति चाहिँ व्याप्त रहन्छ। धेरै राम्रो आजको विषय। यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। साथीहरू, Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार, be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। कुनै साथीलाई केही अनुभव सेयरिङ गर्नु छ अथवा कुनै प्रश्न भए राख्नु। छैन भने साथीहरू, समय पनि हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्ग यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को कुनै उद्देश्य लिएर अवश्य नै उपस्थित हुन्छौँ। तबसम्म लागि बिदा पाऊँ। यहाँको आजको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.